माया, तिमीले यो परीक्षाको बारेमा कतिको पढेछौ? पर्सि त हाम्रो परीक्षा आइसक्यो। हेर, मलाई यो परीक्षा भन्ने बित्तिकै त यस्तो डर लाग्छ, खाना खान मन पनि लाग्दैन, राति निद पनि लाग्दैन, भोक पनि लाग्दैन। त्यही माथि घरबाट मम्मी बाबाले पढ कि पढ भन्नुहुन्छ, त्यही माथि काम पनि अराउनुहुन्छ। सोच्दा सोच्दा राति 1 बज्छ। त्यसले गर्दा मेरो आज टाउको पनि दुखिरह म।
लौ नानी, सीतालाई के भयो एक्कासी? हात खुट्टा पनि कामिरहेछ एक्कासी। लौ नानी, हेर हेर, यो त सबैभन्दा ठुलो रोग हो, सबैजना हट्नुपर्छ, यसमा राख्नु हुँदैन। होइन होइन, यिनीहरूलाई धामी झाँक्रीकोमा लैजानुपर्छ। हट हट।
होइन होइन, उहाँहरूलाई सुरक्षित राख्नुपर्छ। त्यसै हामीहरूले भूत लागेको भन्नु हुँदैन, पहिला उसलाई सुरक्षित ठाउँमा लगेर राख्नुपर्छ।
होइन होइन, यो भूत लागेकै हो।
तिमीहरूले परीक्षाको कतिको तयारी गरेछौ? भोलि त हाम्रो परीक्षा गरेको छैन, तिमीले गरेछौ? यो त के
हामीले धेरै
गुड आफ्टरनुन, सबैलाई नमस्ते। Sit down, please. भोलिदेखि हाम्रो बोर्ड इक्जाम चल्न लागेको छ, सबैलाई थाहा नै छ नि।
थाहा छ सर।
बोर्ड इक्जामहरूको हजुरहरूले कतिको तयारी गर्नुभएको छ त?
गर्दैछौँ तयारी।
हो, इक्जाम भनेर हामी डराउनु हुँदैन, होइन? हो, हजुरहरूले राम्रो तयारी गर्नुभएको छ भन्ने मलाई पूर्ण विश्वास छ। अरू केही भन्नु छ?
सर, तर मलाई यो परीक्षा भन्ने बित्तिकै त कस्तो क्वेसन आउला, के आउला भन्ने कस्तो डर लाग्छ। खाना खान मन पनि लाग्दैन, त्यही माथि निद पनि लाग्दैन।
परीक्षा भन्ने बित्तिकै हामी डराउनु हुन्न। परीक्षा त हामीले सानो क्लासदेखि दिँदै आएको होइन र? हो, इक्जाम भन्नेसँग हामी डराउनु होइन। हजुरहरू अब क्वेसनसँग डराउनुहुन्छ भने शिक्षकहरूले पूर्ण ज्ञान दिनुहुन्छ। हजुरहरूलाई शिक्षकहरूसँग सोध्नु होला, होइन? हजुरहरूको घर परिवारमा पनि अभिभावकहरू हुनुहुन्छ नि, होइन?
हुनुहुन्छ।
हो, हजुरहरूको घर परिवारमा अभिभावकहरूसँग आउने क्वेसन सोसलमा त आउँछ नि, होइन? हो, आउँछ भने आफ्नो अभिभावकहरूसँग नि क्वेसनहरूको त्यो ज्ञान लिनुपर्छ। अनि हजुरहरूको समाजमा समाजसेवीहरू पनि हुनुहुन्छ, होइन?
हुनुहुन्छ।
उहाँहरूसँग नि परामर्श गरेर आफ्नो बोर्ड इक्जामको कतिको तयारी गर्नुभएको छ त? अरू केही छ?
छैन।
हजुरहरूलाई अल the best, board इक्जामको शुभकामना।
Sir.
Thank you so much.
ओए, सरले भनेको कुरा पनि ठिकै हो, तर तिमीलाई त्यस्तो तनाव हुन्न?
तिमीलाई त कुनै तनाव हुँदैन, किन तिम्रो फ्यामिलीले तिमीलाई टर्चर दिएको हुन्छ र?
अँ, मम्मी बाबाले पढ पढ भन्नुहुन्छ अनि काम पनि गराउनुहुन्छ। तिमीले काम गराउनुहुन्न र?
नै, हामीलाई काम त गराउनुहुन्छ, तर तिम्रो जस्तो त्यति चिन्ता लाग्दैन नि त हामीलाई।
हिजो पनि म यहाँ ढलेको थिएँ अरे, अनि को को साथीहरूले त भूत लागेको भन्थ्यो नि है?
हो त, तिमीलाई भूत लागेको थियो त।
त्यही सोच्दा सोच्दा राति कति बजी सुतेँ त्यो पनि थाहा भएन। त्यही भएर मेरो यस्तो टाउको दुखिरह।
सीता, के भयो तिमीलाई? सीता? अबे, मलाई त भूत लागेको जस्तो लाग्यो। अबे, भूतै लागेको, भूतै लागेको। सीता, उठ न। सीता, उसको त हात खुट्टा पनि कामिरहेछ। भएर छिटो छिटो शिक्षकलाई बोलाएर आइहाल्छ, जाऊ त।
हजुर, म तुरन्त
कस्तो चक्कर लाग्यो जस्तो भएछ। ए, लौ न, यो त सबैभन्दा डेन्जर रोग हेर्नु त, यसलाबाट यसलाई पनि सर्छ, सबैजना सावधान रहनुपर्छ, यहाँ हट्नुपर्छ, लाग्नु हुँदैन है। होइन, यिनीहरूलाई त समातेर राखौँ, धामीकोमा लैजानुपर्छ हामी सबैले।
यिनको त खुट्टा पनि काम्पिरहेको छ, पक्कै पनि भूत लागेको हुनुपर्छ।
जब एउटा व्यक्तिमा देखिएको यस्तो अवस्थामा अर्को व्यक्तिलाई पनि समान प्रकारको लक्षण तथा समस्याहरू देखा पर्न सक्दछन्। यस्तो अवस्थालाई मास कन्भर्जन डिसअर्डर भनिन्छ। अर्को अर्थ रहेको छ, मानिसको शरीरमा स्पष्ट रूपमा शारीरिक कारण वा संक्रमण नदेखिए तापनि उही प्रकारको लक्षण तथा समस्या देखिनु हो। यस्तो अवस्था भएको बेलामा मानिसले मेडिकल कारणहरू मूल्याङ्कन गरेर मात्र अर्को स्टेप चाल्नु पर्दछ।
छोड्नुहोस्, छोड्नुहोस्, बिरामीभन्दा टाढा रहनुहोस्, आफू शान्त रहनुहोस्, आफू सुरक्षित रहनुहोस्, आफ्नो शरीरको सबभन्दा ठुलो ख्याल गर्नुहोस्। बिरामीहरूलाई आफूले छुने, हिचकिचाउने, बिरामीलाई बन्धकमा पार्ने, कुट्ने पिट्ने गर्नु हुँदैन।
सर, यो त भूत लागेको होला नि।
होइन, भूत लागेको कदापि भन्न मिल्दैन। यो हामीले जाँच गर्न मिल्दैन, हामीले अन्य परामर्शदाताहरूलाई ल्याएर पनि चेक गराउनु पर्ने हुन्छ। त्यसका कारण दुईजना गएर परामर्शदाता लिएर आओ, दुईजनाले चाहिँ बिरामीको उद्धार गरिदेऊ ल।
हट्नुहोस्, हट्नुहोस्, यहाँ तपाईँहरू किन यस्तो भिडभाड लगाएर आउनुभयो? अलि टाढा टाढा गर्नुहोस् त, अलि अलि वर वर आउनुहोस्। के भएको उहाँलाई? नै होइन, कहाँ भूत लाग्छ? भूत लाग्यो त भूत त कुनै हालतमा पनि लाग्दैन नि। भूत भन्ने कहीँ लाग्छ र? अन्धविश्वास तपाईँहरू विश्वास गर्नुहुन्छ? उहाँहरूलाई पहिला के भएको थियो भन्नुहोस् न अगाडिको कुराहरू।
एक्कासी टिचरले पढाउँदै हुनुहुन्छ, पढाएर क्लासबाट बाहिर जानुभयो। अनि हामीहरू परीक्षाको बारेमा केही कुराहरू गर्दै थियौँ। एक्कासी उनको हात खुट्टा काम्न थाल्यो अनि उनीहरू यस्तो भयो।
ए, भनेपछि उहाँहरूलाई चाहिँ मेरो हिसाबमा चाहिँ मानसिक तनाव भएको जस्तो लाग्यो। उहाँहरूलाई चाहिँ उहाँहरूको अब के भन्नुभयो, इक्जाम पनि चल्दैछ भन्नुभयो। ए ल ठिक छ। यो चाहिँ मैले चाहिँ आएर हेरिहालेँ। म चाहिँ अब डाक्टर साहबलाई बोलाउँछु, अनि डाक्टर साहबले चाहिँ जे भन्नुहुन्छ उहाँकै प्रक्रियामा चलाउँला नि हामी। डाक्टर, हेलो डाक्टर साहब।
हेलो।
ल डाक्टर साहब, यहाँ सिरेन्द्र इन्जिनियर यहाँ जीवन ज्योति स्कुलमा चाहिँ दुईजना तिनजना विद्यार्थी ढल्नु भएको रहेछ।
हजुर।
सरले चाहिँ मलाई बोलाउनु भएको थियो। तपाईँ चाहिँ यहाँ एकछिन चेक जाँचको लागि आइदिनु पर्यो।
हुन्छ सर। छोड्नुहोस्, अलि पर जानुहोस्। के भएको हो यहाँ?
यहाँ चाहिँ के भएर रहेछ भन्दाखेरि डाक्टर साहब, उहाँहरूको चाहिँ अब भोलिबाट चाहिँ बोर्ड इक्जाम पनि सुरु हुँदै रहेछ। उहाँहरूको चाहिँ अब इक्जामको बारेमा पनि कुरा चल्दै रहेछ। अब इक्जामको कुरा चल्दै गर्दाखेरि अब उहाँहरूलाई चाहिँ सुरुमा चाहिँ उहाँ चाहिँ ढल्नु भएछ। अब उहाँ ढल्ने क्रममा चाहिँ उहाँलाई देखेर चाहिँ अरू अन्य दुईजना पनि ढल्नु भएछ। अनि म आएर चेक जाँच गर्दाखेरि मानसिक तनाव हो कि जस्तो लाग्यो मलाई डाक्टर साहब। अनि उहाँ विद्यार्थीहरूले चाहिँ भूत लाग्यो भनेर चाहिँ भन्नुभएको छ।
डाक्टर साहब, यो त भूत लागेको होइन र?
होइन, त्यस्तो भूत लागेको भन्न मिल्दैन। पहिला बिरामीको स्वास्थ्य जाँच गर्नुपर्छ।
बेलुका आउनु न बेलुका। के भयो फेरि मम्मीलाई? के भयो ज्वरो? घर कोही छैन अरू? आयो भने त। ल ल, घर पनि बस्नु पर्यो आज। ल, जाऊ।
प्रधानाध्यापक सरलाई चाहिँ बोलाउनु पर्छ हामीले।
त्यसो भए उहाँलाई बोलाइदिनुहोस् न।
हेलो प्रधानाध्यापक सर, अब यहाँ आइदिनु होला तपाईँ।
सबैलाई नमस्कार, म चाहिँ यस विद्यालयको प्रधानाध्यापक।
हजुर, नमस्कार। अनि तपाईँलाई चाहिँ यहाँ भइरहेको घटनाहरूको बारेमा जानकारी थियो कि थिएन?
जानकारी त थिएन। उसलाई चाहिँ हिजोबाट भूत लागेको यस्तो व्यक्तिले हिजो यही सन्देशहरू दिइरहेको थिए।
हजुर। ए, भनेपछि तपाईँलाई विस्तृत रूपमा जानकारी छैन?
छैन।
ए, त्यसो भए अब म एकछिन उहाँसँग कुरा गर्छु। तपाईँहरू चाहिँ एकछिनको लागि बाहिर गइदिनु होला है।
हुन्छ।
नानी, नानी, सुन्नुहोस् त, के तपाईँ होसमा हुनुहुन्छ? एकछिन हामी गफसफ गर्न सक्छौँ?
तपाईँलाई सर्वप्रथम त म तपाईँलाई मेरो परिचय दिन्छु अनि त्यसपछि कुराकानी अघि बढाउँला है त। सर्वप्रथम चाहिँ मेरो नाम चाहिँ सबु सीतापति हो। म चाहिँ यस लेकबेसी नगरपालिकाको नगर अस्पतालमा विगत लामो समयदेखि चाहिँ परामर्शदाताको रूपमा कार्यरत छु। आज चाहिँ यस विद्यालयमा तपाईँको यो अवस्था सुनेर आज म यहाँ तपाईँको बारेमा जान्न आएको। यस्तो अनि अब चाहिँ तपाईँले आफ्नो परिचय दिनुहोस् त।
मेरो नाम सीता थापा। अनि मेरो परीक्षा पनि नजिकै आइरहेको छ। अहिले चाहिँ म 12मा पढ्छु।
अनि तपाईँलाई चाहिँ यस्तो लक्षणहरू चाहिँ कहिलेदेखि देखा पर्न थालेको?
केही दिन भयो।
अनि घर परिवारमा कसैलाई केही जानकारीहरू दिनुभएको थियो?
कसैलाई दिएको छैन।
कसैलाई भन्नु भएन?
नाइ।
अनि विद्यालयमा शिक्षकहरूसँग पनि जानकारी लिनु भएन? ए, भनेपछि तपाईँले अब घरमा गर्ने क्रियाकलापहरूको बारेमा केही जानकारी दिन सक्नुहुन्छ? घरायसी वातावरणहरूको बारेमा?
मम्मी बाबाले पनि पढ पढ भन्नुहुन्थ्यो, तर पढ्नका साथसाथै काम पनि अराउनुहुन्थ्यो। पढ्ने कि काम गर्ने फुर्सदै हुन्थेन।
तपाईँलाई चाहिँ बढी त्यही पढाइको प्रेसर भएर यस्तो भएको जस्तो लाग्यो। भनेपछि अब तपाईँले चाहिँ अब तपाईँको अभिभावकलाई जानकारी रहेनछ, तपाईँको अभिभावकसँग पनि एकछिन कुरा गर्छु है त। हुन्छ। प्रधान अध्यापकज्यू,
हजुर।
तपाईँले चाहिँ उसको अभिभावकलाई उसको बारेमा जानकारी दिनुभएको छ कि छैन?
छैन।
छैन भनेपछि एकछिन केही समय मिलाएर उहाँलाई बोलाइदिनु न, बोलाइदिनु न।
हुन्छ। हेलो सीताकी आमा, हजुर यहाँ विद्यालयमा आइदिनु पर्यो। सीतालाई मानसिक सम्बन्धी तनावहरू समस्याहरू आएको देखा परेको छ। छिटोभन्दा छिटो हजुर विद्यालयमा उपस्थित भइदिनु पर्यो।
आमा, नआत्तिनुहोस्, उहाँ चाँडै ठिक हुन्छ। उहाँको मानसिक तनाव डरको कारणले गर्दाखेरि उहाँलाई यस्तो भएको हो।
होइन आमा, आत्तिनु पर्दैन तपाईँ। यो चाहिँ उसको हल्का बढी नै प्रेसर भएर चाहिँ उहाँलाई यस्तो लक्षणहरू देखा परेको हो। मानसिक दिमागमा चाहिँ अलिक बढी दबाब भएको कारणले देखा परेको शारीरिक लक्षण हो। तपाईँ धेरै डराउनु पर्दैन र त्यो धामी झाँक्रीकोमा लानु पर्दैन, त्यो अन्धविश्वास मात्र हो।
त्यसो भए म मेरो छोरीलाई औषधि गर्नुको लागि म काठमाडौँ लैजान्छु। अब मेरो एउटा मात्र छोरी, यसलाई केही भयो भने म के गर्नु?
होइन आमा, त्यति साह्रो आत्तिनु पर्दैन, त्यति गम्भीर रूप पनि लागेको होइन उसलाई। यो सामान्य चाहिँ मानसिक तनावको कारणले चाहिँ उसमा देखा परेको लक्षण, शारीरिक लक्षण हो। तपाईँसँग चाहिँ उसको बारेमा केही कुराहरू गर्नु थियो, के तपाईँ गर्नु तयार हुनुहुन्छ? भनेपछि सर्वप्रथम चाहिँ तपाईँले अब उसले गर्ने, अब घरमा गर्ने क्रियाकलापहरू, उसको घरायसी वातावरणहरू कस्तो थियो, व्यवहारहरू कस्तो थियो, अनि केही समयदेखि बिचमा कहीँ फेरबदल भएको थियो कि, त्यसको बारेमा भनिदिनुहोस् न।
त्यस्तो केही थिएन, तर उसको बोर्ड इक्जाम नजिकै आएको कारणले मैले उसलाई दिनभर पढ पढ भने, अनि उसलाई मैले घरायसी काममा पनि लगाएँ। त्यसैको कारण उसलाई यस्तो भएको हो त।
हुनसक्छ आमा, उसलाई चाहिँ अब पढाइ सँगसँगै तपाईँहरूले घरको कामहरू दिनु हुँदो रहेछ। अब उसले सके जति गरेकै छ नि त। अब तपाईँले घरको काम सँगसँगै अब पढाइको पनि प्रेसर दिनु हुँदो रहेछ, त्यसको कारणले उसमा अलिक बढी नै तनाव भयो जस्तो छ नि।
अब त्यसो भए मैले उसलाई के के गराउँ त?
अब तिम्रो आमाले भनेअनुसार तिमीलाई चाहिँ अब घरमा पनि अब पढाइ सँगसँगै कामहरू दिनुहुँदो रहेछ। अनि तिमीले चाहिँ अब आफ्नो कुराहरू अभिभावकलाई अनि सरहरूलाई कोहीलाई भन्न सक्ने कस्तो वातावरण तिमीले अहिलेसम्म पाएको छौ कि छैनौ? छैन भनेपछि अब तिमीले यदि आफ्नो मनको कुराहरू कसैसँग भन्न मन लागेमा अथवा आफूले भन्न अब अकमकाएकोमा चाहिँ यदि तिमीलाई विश्वास लागेको कुराकानी चाहिँ म तिमीलाई मेरो विषय मात्र राखेर कस्तो फिल भयो तिमीलाई? अलिक फ्रेस फिल भयो। अलिक फ्रेस फिल भयो। यो चाहिँ तिमीले आफू एक्लो भएको बेलामा चाहिँ गर्ने गरे है त, तिमीलाई अलिक फ्रेस फिल हुने गर्छ। हुन्छ म्याम।
देख्यौ विनिता, तिमीले त भूत लागेको भनेको थियौ त, उसलाई त मानसिक तनावले गर्दाखेरि यस्तो भएको रहेछ।
हो रहेछ है।
सबैलाई नमस्ते। म चाहिँ यहाँको स्वयंसेविका हो। हाम्रो यो समुदायमा यस्ता घटनाहरू, धेरै भ्रमहरू रहेका छन्। अनि यस्ता धेरै भ्रमहरू रहेका छन्, जस्तै अब यस्तो बिरामीहरूलाई नाटक गरेको भन्ने हो के यस्तो बिरामीहरूलाई धामी झाँक्री र यस्तो कुटपिट गरेर चाहिँ सन्चो पार्न सकिन्छ रोगहरू?
सकिँदैन।
के यस्तो बिरामीहरूलाई छोएर रोगहरू सर्ने हुन्छ?
हुँदैन।
त्यसो भए सही कुरा के हो त?
मेडिकल स्वास्थ्य छुट्याउने,
बिरामीलाई सुरक्षित राख्ने,
अनावश्यक अफवाहहरू नफैलाउने, तनाव र मानसिक समस्या पहिचान गर्ने, बिरामीलाई परामर्श र सहयोग गर्ने।
मास कन्भर्जन डिसअर्डर भएको अवस्थामा हामी डराउन सक्छौँ, तर डरले गर्दाखेरि समस्या झनै बढ्न सक्दछ। त्यसैले यस्तो अवस्थामा सही ज्ञानले आवश्यक निर्णय लिनु अति आवश्यक पर्दछ।
हो, यस्तो असामान्य काप्ने, बेहोस हुने अवस्था देखिएमा स्वास्थ्य जाँचलाई बेवास्ता गर्नु हुँदैन।
यहाँ हामीले हाम्रो समाजमा चाहिँ यस्तो अन्धविश्वासहरू एकदम वृद्धि हुँदै गएको छ। त्यस कारणले चाहिँ यस्तो कार्य चाहिँ गर्नु हुँदैन। यस्तो बिरामी भएको अवस्थामा चाहिँ बिरामीलाई चाहिँ एकदम खुल्ला ठाउँमा राख्ने, फ्रेस ठाउँमा राख्ने एकदम, होइन, बिरामीको वरिपरि भएका सबै धारिला चिजवस्तुहरू सबै हटाउने र बिरामीलाई एकदम राम्रो ठाउँमा लगेर सुरक्षित ठाउँमा अनि राम्रोसँग स्वास्थ्य चेकजाँच गराउने र उपलब्ध औषधिहरू उपलब्ध गराउनु पर्दछ।
र यस्तो अवस्थामा हामीले न बिरामी न अरू कसैलाई पनि दोष दिनु हुँदैन। हामीले चाहिँ यस्तो अवस्थामा बिरामीसँग सहकार्य गरेर उसको तनावको बारेमा र उसको तनाव भएका हुनुका कारणहरूको बारेमा चाहिँ उसँग अन्तर्क्रिया गरेर त्यसको बारेमा जानकारी लिने कोसिस गर्नुपर्दछ।
हाम्रो विद्यालय स्वस्थ विद्यालय, हाम्रो विद्यालय लिक्बिसी नगरपालिकाको उत्कृष्ट एवं सुर्खेत जिल्लाको उत्कृष्ट स्वास्थ्य क्षेत्रमा फड्को मार्नेको हुँदा हाम्रो विश्वास, हाम्रो विद्यालयमा आउने विद्यार्थीहरूमा कताब्दी आजको दिनबाट अन्धविश्वासहरू, धामी झाँक्री र विद्यार्थीहरूलाई कुटपिट नगर्ने र आजबाट हाम्रो शिक्षकहरू सङ्गठनबाट पनि यो निर्णय भएको छ कि हामीले हाम्रो विद्यालयमा आउने अनेकौँ विद्यार्थी हुन्छन्, अब आउने नयाँ विद्यार्थीहरूलाई पनि यस्तो गर्ने हुँदैनौँ भन्ने हाम्रो विद्यालयले निष्कर्ष निकालेको छ र हाम्रो विद्यालयबाट धामी झाँक्री तथा धामी झाँक्री एवं धर्म संस्कृतिसँग लगेर अन्धविश्वासलाई अन्त्य गर्नेछौँ।
बालबालिकालाई अनावश्यक दबाब दिने काम चाहिँ कसैले पनि गर्नु हुँदैन। डर होइन, सहयोग गरौँ। अफवाह होइन, सही सूचना फैलाऊ। भूत होइन, पहिले स्वास्थ्य जाँच गरौँ।
भूत होइन, पहिले स्वास्थ्य जाँच गरौँ।
कुटपिट होइन, सुरक्षित व्यवस्थापन गरौँ। दोष होइन, परामर्श र सहयोग गरौँ।
याद राखौँ, मास कन्भर्जन डिसअर्डर भएको अवस्थामा बिरामीलाई दोष होइन, सही बुझाइ चाहिन्छ। डर होइन, सही जानकारी चाहिन्छ र आवश्यक परेमा मेडिकल केयर तथा साइकोलोजिकल काउन्सिलिङको पनि अति आवश्यक पर्दछ।
स्वस्थ विद्यालय, सुरक्षित विद्यार्थी
हाम्रो जिम्मेवारी।
स्वस्थ विद्यालय, सुरक्षित विद्यार्थी स्वस्थ विद्यालय, सुरक्षित विद्यार्थी
हाम्रो जिम्मेवारी। हाम्रो जिम्मेवारी।
मास कन्भर्जन डिसअर्डरको चाहिँ समस्याहरू चाहिँ धेरै देखिने गरेको छ र उहाँहरूले चाहिँ ल हामीमा चाहिँ मानसिक रोग विशेषज्ञ डाक्टर।